यसलाई उपसर्ग, यसलाई के भन्छ? उपसर्ग। यसलाई भन्छ प्रत्यय। नेपालीमा यसो भन्ने भयो हो, उपसर्ग प्रत्यय। अब कसरी सम्झिने भने नि तपाईहरुलाई सम्झिन गाह्रो छ भने PRE pre, pre board exam हो, प्री प्राइमरी, प्री भन्ने बित्तिकै अगाडिको भन्न बुझिन्छ। यसरी pre, pre primary, pre board हो, अगाडिपट्टि जोडिन आउने शब्दको टुक्रा, त्यसलाई भन्छ प्रिफिक्स। सफिक्स भनेको पछाडिपट्टि प्रत्यय। यसरी for example let's I provide you the example of prefixes. प्रिफिक्सको यहाँ गर्छु, जस्तो NON none हो, डिस, अन, IR। ल यति चारवटाको मैले गराएँ। एउटा बुझ्नुपर्ने कुरा के हो भने नि तपाईँहरूले जब जस्तो IM छ, अर्को पाँचवटा गराएँ त, 1 2 3 4 5। यहाँ जोडिने वर्ड चाहिँ मिनिङफुल हुनुपर्छ। ए यसलाई स्टेम वर्ड भन्छ। के वर्ड भन्छ रे? STEM, stem word. यहाँ मेन वर्ड हो यो। स्टेम भनेको यो खम्बा, यो पहिलो। नन SENSE, हेर्नुहोस् त, यो जोडिन आउने वर्ड चाहिँ टोटल्ली मिनिङफुल हुनुपर्छ। सेन्स भनेको अर्थ दिन्छ यसले। त्यही भएर यहाँ के भयो? NON SEN SE, nonsense. हेर्नुहोस् त, total change. We make what while adding prefix or suffix, there is what new word, formation of new word भनेको नयाँ शब्द बन्छ, टोटल्ली अर्को मिनिङ दिने बन्छ। यसरी गर्नु होला। Non plus living, non living, यसो सोच्नुहोस् त, नन। त्यसै गरी ल डिसको अलिकति एक्टिभ हुनुहोस्, तपाईँहरू एक्टिभ हुने हो, तपाईँहरूको माइन्ड एक्टिभ गराउने हो। Dis, dis plus break, dis plus MISS miss, miss has clear meaning, यसको क्लियर मिनिङ हुन्छ। So what is dismiss? Dismiss भयो भन्छन् नि, खतम भयो। यसरी बुझ्नुपर्ने कुरा के हो भने प्री भनेको अगाडिपट्टि, वर्डको अगाडिपट्टि जोडिने, the group of letters they are added, yes, added before the word, before भनेको अगाडि, before the word are called prefixes है। After the word that is called what? Suffixes, त्यसलाई सफिक्स भनिन्छ। Dis break, dismiss, on, on TOUNTABLE, uncountable, हेर्नुहोस् अनकाउन्टेबल के भयो यहाँ? अन COUNTABLE, uncountable भयो। यसरी बुझ्नु होला। बुझ्दै हुनुहुन्छ? प्रिफिक्स सफिक्सको निर्माण गर्ने, प्रिफिक्स सफिक्स लगाएर न्यू वर्डको फर्मेसन भनेको निर्माण गर्ने। आइआर, यसो सम्झिनुहोस्, IR responsible, irresponsible, regular, okay, REGULAR, regular. What happens here? के हुन्छ? IRREGULAR, irregular भयो। हेर्नुहोस्, इरेगुलर। इम, अब कोही कोहीले यहाँ हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, इमको IMPORTANT भनेर लेखिदिन्छ। कोही कोही साथीहरूले यसरी लेख्नुहुन्छ, यो चाहिँ बिग्रियो। किन बिग्रियो? इम्पोर्टेन्ट भन्ने वर्ड चाहिँ मिनिङफुल भयो, तर अब यहाँ इम प्लस के जोडियो, यो छुट्याइदिएपछि के भयो? PORTANT, potent भन्ने त वर्डै छैन, पोटेन्ट भन्ने मिनिङ दिने वर्ड छैन, डिक्सनरीमा, अनि यसरी जोड्न मिल्दैन। बन्न चाहिँ बन्यो यतापट्टि, तर यो मिनिङफुल भएन, त्यही भएर यो के भयो, यसलाई आउट भनेको मार्क्स पाइएन। के गर्नु पर्यो? एम प्लस पिओआरटी, बरु यो मिल्यो है। पोर्ट, पोर्ट खेल्ने पोर्ट पनि हुन्छ, बन्दरगाह पोर्ट पनि हुन्छ होइन, पोर्ट। अब आइएम पिओआरटी इम्पोर्ट, इम्पोर्ट भन्ने आयात गर्ने काम होइन, यसरी गर्नु होला। ल तपाईँहरूले लाई केही यहाँनिर दिन्छु म। यिनीहरूको एकचोटि फेरि गर्नुहोस्, तपाईँहरूले एउटा ननको गर्नुहोस्, एउटा युएन अनको गर्नुहोस् हो, आइएमको गर्नुहोस्, यो तिनवटाको एउटा बनाउनुहोस् त। Try make the new word using these prefixes. गर्दै हुनुहुन्छ?
Hello sir, hello.
ल ओके, Amrit Armit, okay sir, uncomfortable improve भन्नुभएछ। Okay, thank you very much. Un plus COMFORTABLE यसरी लेख्नु होला। अनकम्फर्टेबल भयो हो। अनि त्यसै गरी लेख्दै हुनुहुन्छ इम्प्रुभ लेख्नु भएको छ, सागरजीले लेख्नु भएको छ इम्प्याक्ट अननेसेसरी भन्नुभएको छ, एकदम ठिक छ। Unnecessary, IM pact, okay, balance imbalance यसरी। ल ठिक छ। Thank you so much everyone. Let's discuss about the suffix now है त। सफिक्सको बारेमा कुरा गरौँ। Suffix that is added at the end of the word to make a new word. Stem word को, स्टेम भनेको मेन वर्डको पछाडिपट्टि जोडिने सफिक्स सबै जसो यहाँ हेर्नुहोस्, अब यतापट्टि जोडिने MENT, तपाईँहरू आफैले गर्नु सक्नुहुन्छ, LESS, NESS हो। त्यसै गरी आइएनजी लागेको त हामीलाई सबैलाई थाहा छ, इडी लाग्ने पनि यी सबै सफिक्स हुन्। एसइएस लाग्ने यी सिम्पल भइगयो होइन, MENT, TION, TION यसरी। ल ट्राई गर्नुहोस्, तपाईँहरूलाई आउँछ होइन। तपाईँहरूले एक्टिभली मेहनत गर्ने हो। You should do hard work. यो कम्पिटिसन भनेको के हो? कम्पिटिसन भनेको कलेजतिर पास मार्क ल्याए जस्तो होइन, यसमा मेरिट लिस्टको आधारमा बढी नम्बर ल्याउनु पर्ने हुन्छ। त्यही भएर स्ट्राटेजिक प्रिपरेसन हुनुपर्छ। स्ट्राटेजी भनेको के हो? एकदम प्लानिङ, प्लान पनि सबै भए जति प्लान बनाएर होइन, रणनीतिहरू लागू गरेर पढ्नु पर्यो। Develop plus MENT, what becomes here? Improve plus MENT, improvement. MENT ment हुन्छ, तर पढ्दाखेरि के हुन्छ, जोडेर आएपछि मान्छे हुन्छ, विक फर्म हुन्छ। यो पनि अलिकति हल्का लेस, लस, नेस, नस यसरी आउँछ। जस्तो USE use plus LESS useless, useless, USE LESS। बुझ्दै हुनुहुन्छ होइन? त्यति गाह्रो कुरै छैन, पढ्ने हो होइन। मान्छे कहाँबाट कहाँ पुगिसके, के के बनाइसके। ओके, ह्याप्पी प्लस नेस। अब गर्नुभएछ कसले? Live plus ING, happy plus ness, Anupama Giri भन्नुभएको छ। ल ठिक छ, ह्याप्पी। अब के चाहिँ ख्याल गर्नु पर्यो भने नि, अहिले तपाईँहरूले कुनै कुनै यो सफिक्स जोड्दाखेरि कुनै वर्डको पछाडिको भाग चाहिँ अलिकति मिलाउन पर्ने हुन्छ। फर इक्जाम्पल ह्याप्पी why छ नि, के गर्नु पर्यो? NESS, Y changes into I, HAPPINESS, happiness होइन, ह्याप्पिनेस। जस्तो यो टिआइओएनको EDUCATION education कसरी भयो? EDUCAT educate plus TION। अब हेर्नुहोस् त के भयो, ई हट्यो, यो टी दुईटा सँगै गाभियो भनेको एसिमिलेसन भयो, यो घुलमिल भयो एकै ठाउँमा, ओभरल्यापिङ भयो। यसरी यस्तो चाहिँ मिलाउन पर्ने हुन्छ। ब्युटी, ब्युटीको डिस्ट्र्याक्टिङ भन्नुभयो त डेस्टिनेसन हो, destiny, destination, living, care plus less, careless, implement, okay, INGED, KIND kind plus NESS ness, kindness. यसरी बुझ्दै हुनुहुन्छ? यो गाह्रो कुरो छैन, तपाईँहरूले यसलाई लेख्नुहोला। यसरी तपाईँले सिलेबस होइन, सिलेबस अघि मैले यहाँ देखाएको सिलेबस तपाईँको बुकमा होला अथवा तपाईँले डाउनलोडेड अथवा प्रिन्ट गरेर राख्नुभएको होला, त्यो हेर्नु होला। कहाँनिर सफिक्स एन्ड प्रिफिक्स भन्ने यो भोकाबुलरी अन्तर्गत हामीले यो आज पढ्यौँ है त। बिस्तारै हामी यसरी बुझ्दै जान्छौँ, एकैचोटि हुने कुरा होइन, डिटेलमा सबै हामी पढ्छौँ। तपाईँहरूलाई अघि मैले भनेको अर्को टपिकमा अकाउन्ट प्लस टिङ, अकाउन्टिङ, ओके। तपाईँहरूलाई अघि नै मैले भने सिम्पल टु कम्प्लेक्स भने सजिलोबाट सुरु गर्दैछौँ हामी। PRTS parts of speech, यसलाई के पनि भन्छ भने अघि नै मैले सुरुमा सुन्नुभएको थियो वर्ड क्लास। यसलाई नेपालीमा पदवर्ग भनेर सम्झिँदा हुन्छ, पार्ट्स अफ स्पिच। त्यो छिट्टो बुझिने कुरो भएको हुनाले मैले गरेँ है। अघिको टपिक सिद्धिको, अब नयाँ टपिक अलिकति छलफल गरौँ भनेर। ल हेर्नु होला, वर्ड क्लासमा के गर्नु पर्यो? For example, example means the categories, noun भयो, अर्को के हुन्छ? नाम भइगयो। यो नाम कति प्रकारको भन्नुहुन्छ? गन्ती गर्न सकिने नसकिने दुई प्रकार त्यो अनुसार हुन्छ। अर्को चाहिँ के हो? 5 टाइप्स। के के हुन्छ ल भन्नुहोस् त? What are the different 5 types of nouns? नेपालीमा पढ्नुभएको छ नि 5 प्रकारको नामहरू हो। व्यक्तिवाचक पढ्नुभयो, जातिवाचक पढ्नुभयो, अनि समूहवाचक पढ्नुभयो, अरू के पढ्नुभयो? भाववाचक पढ्नुभयो, अनि द्रव्यवाचक पढ्नुभयो। यसको यहाँनिर मैले लेखाएँ नाउन, नेमिङ वर्ड भन्छ। नेमिङ वर्ड कतिवटा हुन्छ? 5वटा। यहाँ हेर्ने, प्रोपर नाउन, PROPER, proper हो, कुनै एउटा व्यक्तिको नाम व्यक्ति जनाउने अथवा एकल वस्तु, माउन्ट एभरेस्ट, रामश्याम, यस्तो प्रोपर नाउन। अर्को छ कमन, कमन नाउन।
के छ? Common noun. Common भनेको जाति, कमन भनेको के? जस्तो for example teacher, common, both ladies and man. सीमा हेर्नुहोस्, collection, collective, collective noun. Collective भनेको कलेक्सन, यो समूहवाचक भयो। For example, could you tell me or could you think or about the collective nouns? Collective nouns, team भयो, तपाईँहरूको विद्यार्थीको लागि क्लास भन्छ हो, ट्रुप भन्ला, अरू के भन्न सक्छ? गाईबस्तुको के HERD herd भन्छ। तपाईँहरूले अलिकति गुगलमा सर्च गरेर पनि पढ्न सक्नुहुन्छ। डिफ्रेन्ट कलेक्टिभ नाउन्स भन्नुहोस्, आइहाल्छ हो। टिम हुन्छ, म्युजिसियनहरूको के हुन्छ? ब्यान्ड हुन्छ, band of musician, bouquet of flowers हो, बन्च अफ ग्रेप्स, झुप्पा हो। सिमिलरली फटाहरूको के हुन्छ? The gang of dacoits or thieves, होइन, ग्याङहरू हुन्छ। प्लेयरहरूको के हुन्छ? टिम हुन्छ। आन्ट्स, कमिलाहरू के हुन्छ? कोलोनी भन्छ। मौरीहरूको हाइभ भन्छ। सिपहरू के भन्छ? FLOCK flock भन्छ। त्यो विभिन्न छ। त्यही भएर यसलाई अलिकति तपाईँहरूले खोजेर पनि पढ्नु होला। अहिले डिजिटल युग हो, एआईले फड्को मारिसक्यो भनेपछि टिचरले आइडिया दिने हो, तपाईँहरूले मिहिनेत गर्ने हो। अलिकति यो टेक्नोलोजीलाई पनि के गर्ने, आफ्नो पढाइको लागि सपोर्टिभ मटेरियलको अथवा एउटा सपोर्टको रूपमा लिनुपर्छ। अर्को के भन्यौँ हामीले, देख्नुहुन्छ अब्स्ट्र्याक्ट नाउन भन्छ। अब्स्ट्र्याक्ट भनेको फिलिङहरू मात्र, we can not see but we can feel, realize, होइन, भावनाका कुराहरू, भावनात्मक। अब्स्ट्र्याक्ट नाउन भनेको भाववाचक, भावनाहरू झल्किने। फर इक्जाम्पल एङ्गर भयो, एङ्जाइटी भयो, होइन, लभ भयो, हुन्छ नि एक प्रकारको हरर, टेरर, होइन, डर भयो, फियर, यो विभिन्न प्रकारको यो एब्स्ट्र्याक्ट नाउन भयो। Next one I write here E MATERIAL, material noun. Material भनेको के हो? देख्न सक्ने कुराहरू, भौतिक कुराहरू हुन्। त्यही भएर द्रव्य भनेको we can measure them, नापतौल गर्न सक्ने भयो। देख्दा यो के भयो? Pen, marker, sand, kerosene, water, होइन, गोल्ड, अब यस्तो किसिमको नाउन, पाँचवटा नाउनहरू, 5 टाइप्स अफ नाउन्स यो भयो। Next one, what is the next one? Next word class is pronoun. What is pronoun? The word in the place of noun is called pronoun. Noun को सट्टामा आउने pronoun भइगयो, होइन। विशेष गरी pronoun विभिन्न प्रकारका छन्, तर फर्स्ट पर्सन तपाईँहरूले यहाँ बुझ्नु होला। नेपालीमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय भनेर पढ्नु भएको छ, त्यही नै हो। फर्स्ट पर्सन, यो चाहिँ पर्सनल प्रोनाउन है, पर्सन, फर्स्ट पर्सन प्रोनाउन के के हुन्छ होला? Second person pronoun and third one, third person pronouns, pronouns भनौँ न, sorry, third person pronoun. Okay, first के हुन्छ? I, we, first person. यो संसारमा हेर्नुहोस् त, यो आई जता गयो नि क्यापिटल हुन्छ, के हुन्छ? क्यापिटल हुन्छ, सुरुमा आउँछ। तपाईँ अहिले भोक लाग्यो भने सबभन्दा पहिला आफूलाई सोच्नुहुन्छ, केही परि आयो भनेदेखि होइन सबभन्दा पहिला आफै भाग्नुहुन्छ अथवा भाग्छौँ भनौँ न। त्यही भएर आई पहिला आउँछ, त्यसरी सम्झिँदा नि हुन्छ। एन्ड then छेउमा बसेको काम लाग्छ भनेर होइन, उही हामी भन्छ, आएर उही फर्स्ट पर्सन, त्यसपछि यसो छिमेकीलाई नै सम्झिन्छ, छेउमा बस्नेलाई, you second, अनि थर्डमा पो बल्ल हिलाई पर भएका he, C होइन, इट, देलाई सम्झिन्छ यो लास्टमा। त्यही भएर यो थर्ड पर्सन प्रोनाउन हो। Subjective pronouns, I, we first person, you, you second person, plural र सिङ्गुलर एउटै भयो, he, she, it, they third person भयो। यो तपाईँहरूले पढेकै कुरा हो, त्यसलाई रिभिजन गर्ने, अलिकति बुझ्ने मात्र हो।
अब के कसरी क्वेसन आउँछ भन्ने प्रसङ्गमा चाहिँ हामी पछि कुरा गर्छौँ। अहिले basic knowledge, ideas, basic what ideas about pronouns and noun. यो चाहिँ सेन्टेन्सको सुरुमा रहने भएको हुनाले के भयो? सब्जेक्टिभ प्रोनाउन भन्छ। He asked me a question. यहाँ हेर्नुहोस्, अब यो पछाडि भर्बभन्दा पछाडि रहने यो कर्म भन्छ, अब्जेक्टिभ भन्छ। योबाट बन्ने आईबाट मी पनि बन्यो अब्जेक्टिभमा। पोसेसिभ हुज भन्दाखेरि my, mine भयो। अर्को एउटा सेल्फ प्रोनाउन हुन्छ, my self, our self, होइन? त्यो पनि बुझ्नु होला। आईबाट बनेका जति सबै, वीबाट बनेका जति सबै, यो के भयो? फर्स्ट पर्सन प्रोनाउन भयो। वीबाट बनेका सबै, we, our, ours, ourselves, us, होइन? युबाट यु नै हुने भयो। Your, your self, प्लुरलमा your self. हिको अब्जेक्टिभ के हुन्छ? हिको हिम लेख्छौँ, सीको हर हुने भयो, होइन? इटको इट नै हुने भयो, देखो देम हुने भयो अब्जेक्टिभमा। त्यसै गरी अन्य हिसाबले यसरी पढ्नु पर्यो। प्रोनाउन के लेख्नुभयो? Proper, common, material, collective, abstract noun भन्नुभएको रहेछ सरोज घिमिरेजीले। ल ठिक छ। यसरी एक्टिभ भएर हामीले इन्टरेक्सन गर्दै भनौँ न। अघि नै मैले भने तपाईँहरू बढी एक्टिभ भएर लाग्नु पर्यो, लेखेको लेखै गर्ने, के रे के रे गर्ने, प्रिपरेसन भनेको त्यो हो। Time and again you make revision, you have to make revision है। रिभिजन गरिरहनुपर्छ भनेको पुनः रिमाइन्ड गरिरहनुपर्छ। Third word class is what? VERB verb. VERB verb. Two types of verbs we know about: AU, XI, LIA, RY. Auxiliary verb हुन्छ एउटा सहायक क्रियापद। एक्जुलरी कसरी पत्ता लगाउने? एक भन्दा बढी भर्ब छ भने अथवा मेन भर्ब भन्दा अगाडिको, सब्जेक्ट भर्ब भन्दा पछाडिको। More than one verb, the first one हुन त सेकेन्ड हुन नि सक्छ, थर्ड हुन नि सक्छ, यसरी होइन। अर्को के छ? MAIN main verb अथवा प्रिन्सिपल भर्ब भन्छ, मुख्य क्रियापद। It, is, has होइन। मोडल एक्जुलरी पनि हुन्छ। मोडल एक्जुलरी भनेको will, would, may, might, can, could, shall, should होइन, has to, have to, had to, use to, OUGH ought to, need to, need, MUST must, यो विभिन्न प्रकारको हुन्छ। जस्तो he has been learning English for 10 years. Now see here, what is the verb? यो के भयो? He pronoun भयो। English के भयो? English नाम भयो, noun हो। यो टाइम एडभर्ब भएको। यहाँनिर हेर्नुहोस्, यहाँ मेन भनेको यहाँनिर how many verbs do you see here? कतिवटा देख्नुहुन्छ? ए काउन्ट गर्ने 1 2 3 हो। More than one verb the first. अब यसो क्वेसन बनाउने बेलामा यो हुन त यो दुइटै के हो? एक्जुलरी भर्ब हो। यसलाई सपोर्ट गर्न आएको, यो मेन भर्बलाई हेल्प गर्ने। यति मात्र लेख्नु भयो भने हेर्नुहोस् त, he learning English भन्दाखेरि मिनिङ आउँदैन, तर he has been learning English भन्दाखेरि के भयो? यसले यसलाई सपोर्ट गरेको हुनाले यसलाई हेल्पिङ भर्ब भन्छ, एक्जुलरी भर्ब। अब यसलाई धेरै कुरा नगरौँ, तपाईँहरूले बुझ्नु भएको छ होला। नेक्स्ट वान कति पुग्यो? नम्बर दिनुहोस्। ADJECTIVE adjectives. Adjective भनेको विशेषण, विशेषण विशेषण चाहिँ यो पनि विभिन्न प्रकारको हुन्छ। विशेषण भन्नाले तपाईँले कसरी भन्दाखेरि नि, जस्तो नेपालीमा नि पढ्नुभयो होला, के, कस्तो, कत्रो होइन, यसरी चाहिँ के हुन्छ? यो किसिमले तपाईँहरूको एडजेक्टिभ भनेर यो प्रकारले प्रश्न गर्दाखेरि एन्सर आउने किसिमको यो चाहिँ एडजेक्टिभ भयो। मैले भनेको अलिकति बुझ्नु होला, बुझ्नु भएन भने यहाँनिर मैले मेक it clear. TALL टल भनेको छ हो, टल, it's टल बोय होइन, टल भयो, टल के अग्लो के भनेर प्रश्न गर्दाखेरि के भनेर प्रश्न गर्दा नाउन आउँछ, बोय, ट्री, टावर होइन। यसरी आउने यो चाहिँ के भयो? एडजेक्टिभ भयो। अब एडजेक्टिभ पनि कस्तो छ भने नि, विशेषण चिन्ने तरिका अघि मैले भने हो। एडजेक्टिभ चाहिँ विभिन्न प्रकारको हुन्छ। यहाँ हेर्नुहोस् है, यो क्वालिटी जनाउने नि हुनसक्छ हो, के हुनसक्छ? क्वालिटी जनाउने, क्वालिटी भने हुन्छ नि, ओ tasty momo, tasty what, tasty momo biscuits होइन, यसरी आउँछ। क्वान्टिटी पनि हुन्छ। यो कलर हुन्छ नि, कलर जनाउने COLOUR colour, red, red के, रेड पेन, यसरी विभिन्न हुन्छ। साइज पनि हुन्छ, SIZE size, size भनेको जस्तो लङ, सर्ट होइन, टल, यसरी। अर्को हुन्छ साइज भयो, सेप भयो, SHAPE सेप। यो बोर्डको सेप कस्तो छ? रेक्टेङ्गुलर हो, राउन्ड हो, ओभल, यस्तो किसिमको सेपहरू भनौँ न, ट्रायङ्गुलर। अब यहाँनिर हेर्ने सेप, साइज, सेप, यो विभिन्न क्वान्टिटी, क्वालिटी होइन, यो विभिन्न प्रकारले नेसनालिटी, विशेषण चाहिँ विभिन्न प्रकारका विशेषण, विभिन्न किसिमका विशेषण हुन्छन्। विभिन्न किसिमको क्वालिटी जनाउने, क्वान्टिटी जनाउने, कलर जनाउने, साइज जनाउने, सेप जनाउने, नेसनालिटी भनेको राष्ट्रियता जनाउने। नेप्लिज, नेप्लिज के, Nepalese boy, Nepalese society, Indian professor होइन, युरोपियन गर्ल, यसरी के को अगाडि एडजेक्टिभ चाहिँ विशेष गरी नाउनको केही विशेषता जाहेर गर्नलाई आउँछ। फर इक्जाम्पल, एउटा इक्जाम्पल लेखेँ है त मैले, यहाँ हेर्नुहोस्। इङ्ग्लिसमा एउटा यस्तो सेन्टेन्स छ कि जसले एदेखि जेडसम्म लेटरहरू इन्क्लुड गर्छ। तपाईँहरूलाई थाहा होला, अ BROWN brown, अलिकति मिलेन, पर्खिनुहोस् यहाँ। Okay, let me write. A quick brown fox, JUMPS, jumps, jumps हेर्दै हुनुहुन्छ होइन, a quick brown fox jumps over the LAZY lazy dog. यो हेर्नुहोस्, यो ए टु जेड, एदेखि जेडसम्मको लेटर भएको इङ्ग्लिसमा सेन्टेन्स यही हो। अब यो मैले किन लेखेँ भन्दा हाम्रो यो सब्जेक्ट म्याटरसँग डिस्कसनमा रिलेटेड गरेर आएर क्विक भनेको के हो, ब्राउन, ल हेर्दै जानुहोस् त, ल यो अन्डरलाइन गरेको के के हो त, के गर्नुहुन्छ? क्विक, क्विक के, क्विक फक्स, यसको लागि भनेर सपोर्ट गर्न आएको हुनाले यो एडजेक्टिभ भयो। यो अघि नै मैले ब्राउन कलर पनि के हुन्छ, ब्राउन के फक्स, यो दुइटै के रहेछ, एडजेक्टिभ रहेछ। फक्स भनेको के हो, नाउन भयो होइन। जम्प्स भनेको जम्प, कुनै एक्सन जनाउने के भयो, एक्सन जनाउने यसलाई भर्ब भयो, क्रियापद भयो। अब यो प्रिपोजिसन भयो, ओभर हो, यो आर्टिकल भयो। लेजी भनेको के हो, बुझ्नुहोस् है, लेजी विशेषणै हो। लेजी के, अल्छी के, अल्छी कुकुर यसरी नामसँग जोडेर आउँछ। यो पनि एडजेक्टिभ भयो। डग भनेको के भयो? के भयो? नाउन भयो। कस्तो, कति, कुन, कत्रो, कस्तो भन्ने प्रश्नको एन्सर दिने शब्द विशेषण एडजेक्टिभ हुन् भनेर लेख्नु भएको छ। ठिक छ। क्वालिटेटिभ, न्युमेरिकल एकदम ठिक छ। क्वालिटेटिभ भने त्यही हो, क्वालिटी जनाउने क्वालिटेटिभ। क्वान्टिटेटिभ भनेको क्वान्टिटी मात्र अमाउन्ट जनाउने, यो प्रकारले आउँछ। तपाईहरुले पढ्नु पर्यो यसरी है। हेर्दै हुनुहुन्छ। अर्को छ, see the next word class is, we have some minutes left, केही बाँकी छ। Adverb, ADVERB। हेर्नुहोस् त, यो क्रिया विशेषण भन्छ, क्रिया विशेषण। अब यो चाहिँ directly the word that relates to what, to the verb to make the sense or what meaning more clear, clear बनाउनको लागि। जस्तो उदाहरणको लागि I speak Chinese clearly, clearly LY लागेको म्यानर अफ एडभर्ब भन्छ। यो पनि थरी थरीको छ। तपाईहरुले म्यानर एडभर्ब, म्यानर how कसरी भन्दाखेरि उत्तर आउने एलवाई, विशेष गरी एलवाई, वेल, फास्ट यस्तो किसिमको आउँछ। अर्को छ फ्रिक्वेन्सी, बारम्बार त भन्छ, दोहोरिने, रिपिट हुने, how often, how often भन्छ नि, कतिपटक, ट्वाइस, थ्राइस, फोर टाइम्स यस्तो किसिमको आउँछ। अर्को हुन्छ प्लेस एडभर्ब, ठाउँ जनाउने। हामीलाई लाग्छ कि सेन्टेन्समा लेखेको यो सब्जेक्ट हो, यो भर्ब हो, अनि पछाडि चाहिँ अब्जेक्ट भन्छौँ नि, होइन। यहाँ हेर्नुहोस् है, he sat on the mat. हेर्नुहोस् त, many of the students they think, उनीहरूले सोध्छन् कि after verb the part is object. होइन, अब्जेक्ट नहुन पनि सक्छ, अकर्मक भन्छ त्यसलाई, अकर्मक, हामीले कर्म नलिने, इन्ट्रान्जिटिभ भर्ब भन्छ कि स्याट, स्याट के बस्नु, के कसलाई गरेर प्रश्न गर्दाखेरि एन्सर क्लियर नआउने त्यसलाई भन्छ है। He स्याट अन म्याट, यो चाहिँ के भयो, स्थान भयो, ठाउँ, प्लेस भयो, प्लेस एडभर्ब, टाइम एडभर्ब हुन्छ होइन। I met him yesterday, मैले हिजो उहाँलाई भेटेँ भने यस्टरडे चाहिँ के भयो, टाइम एडभर्ब भयो। त्यसरी बुझ्नु होला है यसको। अब यहाँनिर मैले क्लियर गर्न खोजेको कुरो के थियो यो फर्स्ट सेन्टेन्समा, I speak Chinese clearly. अब हेर्नुहोस् है त, I Chinese clearly भन्दाखेरि हुन्छ हुँदैन, बरु स्पिक क्लियरली भन्दाखेरि चाहिँ मिनिङ आयो। हेर्नुहोस् त, कसको सम्बन्ध कुनसँग छ हो, जुन वर्ड त्यसको सम्बन्ध डाइरेक्टली कोसँग हुन्छ, भर्बसँग हुन्छ, र त्यसले भर्बको मिनिङ अझ क्लियर गरिदिन्छ, त्यो वर्ड चाहिँ के भयो, एडभर्ब भयो। I clearly भन्दा नि मिनिङ आएन, चाइनिज क्लियरली भन्दा नि आएन, तर स्पिक क्लियरली भन्दाखेरि आएको हुनाले यो भर्बसँग रिलेटेड भयो, यो एडभर्ब त्यही भएर भनेको है त। केही लेख्नु भएको छ, कसरी कति कहिले क्वेसनको एन्सर आउने एडभर्ब एलवाई। एलवाई लागेको म्यानर अफ एडभर्ब, एलवाई लागेको है, कुनै कुनै एलवाई लागेको एडजेक्टिभ हुन पनि सक्छ, तर विशेष गरी यो भयो, ठाउँ जनाउने नै भयो। अब अर्को छ प्रिपोजिसन। यो विभिन्न विभक्ति चिन्हहरू तपाईँले पढ्नु भएको छ नि होइन, कर्णलाई द्वितीयलाई के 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 चतुर्थी के के विभक्तिहरू देखिदेखिबाट पञ्चमी हरे हरे हो के सम्बोधन भनेर त्यो पढ्नु भएको छ नि। प्रिपोजिसन भनेको त्यो किसिमको विभक्ति को कुरा हो। जस्तो एट भयो होइन, इन भयो, त्यो भइगयो, तपाईँहरूले बुझिहाल्नुहुन्छ, यसलाई ऊ भयो। अब आर्टिकल छँदैछ, आर्टिकल। अर्को एउटा छ इन्टरजेक्सन भन्छ, INTE जेक्सन, त्यो पनि बुझ्नु होला। यस्तो चिन्ह आउने, विस्मयादिबोधक जनाउने, that indicates the what expression, that indicates the what explanation. Exclamation भनेको विस्मय, sorrow, either sorrow, happiness, joy, anything else है, त्यो जनाउने यसरी हुन्छ। अलि बुझिएन भन्नुभएर चाहिँ सर रिपिट गर्नु न यो तपाईँहरूलाई। यो रिपिट भनेको एडभर्बको भन्नुभएको हो। एडभर्ब चाहिँ के हुन्छ अरे, टाइम जनाउने भन्नुभयो, टाइम आउने जति भइगयो। अर्को छ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी जनाउने बारम्बार त भनेको how often, OFTN often पनि भन्छ, अफन कति पटक भनेर प्रश्न गर्दाखेरि आउने वर्ड, जस्तै ट्वाइस दुई पटक, थ्राइस, फोर टाइम्स, यो भयो। अघि एलवाई भनेर चाहिँ म्यानर भन्छ, MANNER, manner भने कसरी, हाउ भनेर प्रश्न गर्दाखेरि विशेष गरी how does she speak very melodiously, very nicely, beautifully होइन, यसरी एडभर्ब मात्र सर भन्नुभएको छ, ठिक छ। यसलाई अलिकति हामी क्वेसन कसरी आउँछ भनेर पछिल्ला दिनमा पनि छलफल गर्छौँ क्वेसनबाट, र यसलाई अझ हामी क्लियर गर्छौँ। Okay, this much for today everyone. Have a nice night, good night भन्छु।